अग्रगामी शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षक कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। शिक्षक कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। नेपाल सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। प्रहरी ज्यादती बन्द गर, बन्द गर, बन्द गर। प्रहरी ज्यादती बन्द गर, बन्द गर, बन्द गर। प्रहरी ज्यादती बन्द गर, बन्द गर, बन्द गर। अग्रगामी शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। रवैया सरकारको रह्यो भने तपाईको शिक्षा नीति, तपाईको मेचीदेखि महाकालीका विद्यालयहरूका बन्द गरेर चाबी लिएर तपाईको सिंहदरबार होइन बालुवाटार घेर्न आउँछौँ हामी। हेक्का राख्नुहोस्, हामी बालुवाटार घेर्न आउँदैछौँ। हामी सुन्दैछौँ केही केही सम्झौता हुँदैछन् अरे भन्ने कुरा। शिक्षा ऐन जारीका कुरालाई थापी राख्नुहोस्, अरू मागहरू पुरा गरेर जानुहोस् भन्दै हुनुहुन्छ अरे। हामीलाई चाहिएको हाम्रो सेवा सुविधा भन्दा पनि शिक्षा ऐन हो। पञ्चायती कालको शिक्षा ऐन लागू गरेर शिक्षकहरूले पाउने सेवा सुविधा एउटै सरकारको माना ढिकुटीबाट सेवा सुविधा तलब भत्ता पारिश्रमिक खाने व्यक्तिहरूलाई के के सुविधामा कहाँ कहाँ कन्जुसाइ गर्नु भएको छ, पल्टाउनुहोस् तपाईँको बही खाता। हाम्रा साथीहरूको छातीमा बुट बजार्न लाउनुभयो, तर पनि हामीले सहेका छौँ। यस्तै भयो भने अब हामी चुप लागेर बस्दैनौँ। म सुन्दैछु आइतबारसम्ममा केही निकास निस्किन्छ अरे। यदि आइतबारसम्ममा कुनै निकास निस्किएन भने आज तपाईँले तपाईँको यो दलानमा देख्नुभएका यी शिक्षा कर्मचारीहरू लाठी बोकेर तपाईँसँग प्रतिकार गर्न सक्ने हिम्मत राखेर बालुवाटारमा आउनेछन्, हेक्का राख्नु होला। यो उद्घोष हो हाम्रो मेची नगरको उद्घोष हो यो। त्यस कारणले गर्दा हाम्रो विचार विमर्शबाट तपाईँहरू राजनीतिक दल अडेको छ। हामी काम गर्छौँ, नियमित अध्ययन अध्यापन गर्छौँ। साथीहरू भन्नुहुन्छ बन्द गरेको क्षतिपूर्ति हामी बेहोर्छौँ। म त सरकारलाई भन्छु यो आन्दोलनमा बन्द गरेको क्षतिपूर्ति बेहोर्न सक्दैनौँ हामी। किन भन्नुहुन्छ भने कर्मचारीले 7 दिन ताला लगाएर आन्दोलन गर्दा त्यो 7 दिनको काम छुट्टीमा 15 दिन गरेको छ। तपाईँको भत्ताबाट, तपाईँको ढिकुटीबाट दाइरहेको हो कि होइन? हामीले आफ्नो हक अधिकार माग्दा क्षतिपूर्ति बेहोर्नु पर्ने। तपाईँ ऐन जारी गर्नुहोस्। म नेपाल सरकारलाई मेचीको किनारबाट उद्घोष गर्न चाहन्छु। मैले यति भन्दै सम्पूर्ण आदरणीय सर गुरुआमाहरू, हामी सबैको ससम्मान हुने गरी, राष्ट्रको हित हुने गरी, ती आउने भावी पुस्ताका बालबालिकाहरूको पनि अधिकार सुनिश्चितता हुने गरी, शिक्षक पेसा मर्यादित बनाउने गरी हरेक शिक्षकले गर्व गर्न सकोस्। साथीहरू, फ्रान्सको संवैधानिक अदालतमा बस्ने अधिकार, फ्रान्सको संवैधानिक अदालतभित्र पसेर कुर्सीमा बस्ने अधिकार शिक्षकलाई मात्रै छ। तर नेपालमा सरकारी कार्यालयको ढोकामा उभिने अधिकार पनि शिक्षकलाई छैन। यो कस्तो विडम्बना हो?